काठमाडौँको थानकोट चोकबाट करिबन 500 मिटर उत्तरमा आकर्षक घर आयो। कसैलाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, सिधा नोट गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। ढल पानी बिजुलीको व्यवस्था छ, 14-12 को पिल्लर छ, 13 फुटको बाटो छ, आकर्षक छ। नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईलाई हामीले काठमाडौँको थानकोट चोकमा लिएर आएका छौँ। यो थानकोट चोक हो। चोकबाट हामीहरू सिधा दाहिने सिधा पूर्व करिबन 500 मिटर अगाडि बढेपछि बिक्रीको घरमा पुग्नेछौँ। नागढुङ्गाबाट आउँदाखेरि देब्रेपट्टि साइडमा हेर्नुहोस्, फेरि त्यही थानकोट 3 नम्बर गेट हामी देख्नेछौँ। हो, त्यही गेटबाट भित्र गएपछि बिक्रीको जग्गामा पुग्नेछौँ। बाटो यही हो, गेट यही हो, आउनुहोस् सँगै जाउँ। यो 13 फिटको बाटो हो। दक्षिण फर्केको आकाशे रङको घर देख्नुभयो नि, हो यो नयाँ घर बिक्रीको हो। 13 फिटको बाटो छ, हाइटमा छ, उत्तर फर्केको आकर्षक। 14 बाई 12 को पिल्लर, भूकम्प प्रतिरोधक, ढल पानी बिजुलीको व्यवस्था भएको, 3 आना 1 दाम जमिन, 30 फिट मोडा भएको 2.5 तलाको आकर्षक घर। यो घर अब तपाईँको हो। यहाँलाई मैले घरको बाहिरी भाग देखाएँ, अब भित्री भाग हेर्न जाउँ। हामी कालो गेटबाट भित्र प्रवेश गरौँ। ल हेर्नुहोस् त, हामी एउटा कार पार्किङ गरेर करिबन 4वटासम्म बाइक पार्किङ गर्न सक्छौँ। यो बाहिरी भाग हो। माथि हेर्नुहोस्, फल सिलिङ आकर्षक, कति राम्रो छ। अब घरको भित्री भागतिर लागौँ। यो मूल ढोका प्रवेशद्वार हो। प्रवेशद्वारको ठिक पश्चिमपट्टि हेर्नुहोस् त किचन छ, आकर्षक ठुलो किचन, उज्यालो, बत्ती बाल्नै नपर्ने। किचनमा एउटा ठुलो झ्याल छ, त्यसको ठिक पश्चिमपट्टि किचन हेर्नुहोस् त, किचन डाइनिङ एकै ठाउँ भएको। ठिक त्यसको उत्तरपट्टि बाथरुम छ, आकर्षक, आहा कति राम्रो बाथरुम छ। उत्तर पूर्वपट्टिको भाग अर्को रुम हेर्नुहोस् त, डबल झ्याल गरेको कति आकर्षक रुम छ। यति सुन्दर घर अब तपाईँको हो। ग्राउन्ड फ्लोरमा एउटा उज्यालो ठुलो किचन, किचनको छेउमा अर्को टोयलेट बाथरुम र त्यसको ठिक उत्तरपट्टि अर्को ठुलो बेडरुम हो। त्यसको ठिक पूर्वपट्टि पानी ट्याङ्की र सिँढी। तपाईलाई ग्राउन्ड फ्लोरको भाग मैले सबै देखाएँ। अब फर्स्ट फ्लोरतिर लैजान्छु। घरको ठिक दक्षिणपट्टि सानो चिटिक्क परेको खाली ठाउँ हेर्नुहोस् त, सफाइ गर्न अथवा रिजर्भ पानी ट्याङ्कीको लागि यो सुरक्षित ठाउँ छ। फर्स्ट फ्लोर जाने करिबन 40 इन्चीको भी आकारको सिँढी, हामी यो सिँढी चढेर माथि लाग्यौँ। नयाँ घर, आकर्षक बस्ती, स्वच्छ सफा ठाउँ। आज तपाईँले कति राम्रो ठाउँ पाउनुभएको छ ल हेर्नुहोस् त। घरको दक्षिण पश्चिमपट्टि आकर्षक फल सिलिङ, ठुलो एउटा झ्याल र त्यसको बाहिरपट्टि फेरि बाथरुम। ल हेर्नुहोस् त, बाथरुम, आकर्षक बाथरुम। यो मास्टर बेडरुम हो अथवा एट्याच बाथरुम भएको र यसमा फिक्स दराजहरू पनि छन्। कति राम्रो घर छ, आहा यति सुन्दर घर साँच्चै भनेको अब तपाईँको हो। यो पूर्व उत्तरपट्टिको रुम हो। ल हेर्नुहोस् त, जता हेऱ्यो त्यतै राम्रो। ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोर आएर तपाईँलाई सबै ठाउँ देखायौँ। अब हामी सेकेन्ड फ्लोर पनि प्रवेश गर्छौँ र तपाईँलाई सबै भाग देखाउनेछौँ। यति राम्रो घर तपाईँको हो, तपाईँ जस्तै राम्रो यो घर छ। टप फ्लोरमा किचन, डाइनिङ र सोफै राख्ने ठाउँ पनि ठुलो छ। हामी यहाँ सानातिना केही कार्यक्रमै गर्न सक्ने ठुलो एरिया छ। हेर्नुहोस् त, यो सबै एउटै एरिया हो। कति राम्रो छ, यसको फिनिसिङ झन् राम्रो छ। देख्नुभयो नि, यति आकर्षक फिनिसिङ भएको घर तपाईँको हो। हामी घरको भित्री भागबाट बाहिरी भाग आयौँ। बाहिर एउटा आकर्षक बाथरुम छ र त्यसको ठिक उतापट्टि माथि जाने राम्रो भर्याङ, सानो एल आकारको भर्याङ चढेर तपाईलाई मैले माथि टपमा लिएर गएँ र अब म बाहिरको दृश्यहरू देखाउनेछु। छतबाट चारैतिरको दृश्य देखाएँ। तातो चिसो पानीको व्यवस्था छ, तपाईँले देख्नुभयो। अब यो पनि तपाईँकै त हो नि। घरको ठिक उत्तरपट्टि कालुपाण्डे समाधि स्थल, सिधा पश्चिमपट्टि नागढुङ्गा, त्यस्तै गरेर उत्तरपट्टि चन्द्रागिरी पर्वत, केबुल कार चलेको ठाउँ।
कति राम्रो दृश्यहरू घरको छतबाट देख्न सकिन्छ। हेर्नुहोस् त, तपाईँलाई मैले घुमाई घुमाई वरिपरि देखाएँ। हाम्रो घरको सबै भित्री बाहिरी भागहरू तपाईँले हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब सिधा आएर घर हेर्नुहोस्, कुरा मिलाउनुहोस्, चित्त बुझाउनुहोस्, आफ्नो बनाउनुहोस्। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्ते।